र कुनै पनि कार्यक्रम गर्नु जाँदाखेरि हामीलाई सभापतिको आवश्यक पर्न जान्छ।
आज कालो झन्डा देखाउनु सक्यो, किनभने यही नागरिकता नागरिकले त देखाउनु पर्यो। एउटा नागरिकता थियो, भारत देशको खाँटी नागरिक हो, आप्पाले बनाइराखेको थियो भनेर नै आज भारत देशको विरोध, भारत देशको कतिपय कुराहरू गोर्खाको लागि ढिलो हुँदा, न्याय नपाउँदा एउटा विरोध, एउटा प्रतिवाद जनाउनु पायो एउटा डेमोक्रेसीमा, होइन? यही कारणले आज हामीले अब सबले न्याय पायो, माग्नेले पनि पायो, नमाग्नेले पनि पायो। दिल्लीले जङ्गलबाट बोलाई बोलाई नागाहरू, तपाईँले हेर्नुभयो अस्ति नागा अकर्डहरू रिभ्यूहरू हुँदैछ है कश्मिरीहरूसँग। अन्त यो गोर्खाले चाहिँ किन न्याय नपाउने? यति नेसनलिस्ट, यति पेट्रियोटिक, देशको लागि हमेसा आफ्नो प्राणको आहुति दिएर देशको अखण्डतालाई बचाउने, देशको सीमालाई बचाउने है, देशको हितको लागि जहिले पनि देशलाई सर्वोपरि राखेर सर्वश्रेष्ठ मानेर हामीले जहिले पनि गोर्खा भन्ने बित्तिकै अब एउटा है यो एउटा हाम्रो नमुना छ। तर भए पनि देशले कतिपय भुलचुकमा हो, नजानेर हो या अब जानी जानी हो, यो जुन प्रकारले न्याय नदिएको खण्डमा डिले गरेको, अङ्ग्रेजीमा भनाइ छ justice delayed is justice denied। र हामीलाई त्यो फिल भयो, प्रत्येक गोर्खालाई स्वाभिमानी गोर्खा भन्छ जसले फिल गर्छ, र त्यहीको अब प्रतिवाद, अब बम पड्काउनु भएन, गोली चलाउनु भएन, उग्र आन्दोलन गर्नु भएन, तर अब पिसफुल प्रोटेस्टमै आउँछ यो कालो झन्डा देखाउनु पनि, किनभने हामी नाखुस छौँ।
दाजु, हिजोसम्म त तपाईँहरू नै हो दिन्छ दिन्छ भन्दै होइन, कुदिहिँड्ने घरि दिएन भने यसो गर्छौँ त्यसो गर्छौँ होइन, यसो गर्छौँ त्यसो गर्छौँ भन्ने होइन, राजीनामासम्म दिन्छु यो गर्छु त्यो भन्ने, तर अहिले तपाईँहरूबाट नि विश्वास होइन हटिएको जस्तो भयो नि।
दिएन होइन, दिएन होइन, गरिरहेको छ, यो गरिरहेको छ हामी, हो हामीबाट नै हुन्छ, किनभने माग्ने पनि हामी हो। नै हट्यो त, हटिरहेको छ त, नदिएर त यो गर्नु पर्यो, विश्वास भएको भए त गर्ने थिएन नि त। अब आश्वासनको भयो, आश्वासन दिनु है, बोलाएर भन्नु, त्यो अब तुर्यो, अब डेलिभरी, अब डेलिभर हुनुपर्छ।
अब यो कालो झन्डा लगाएर पनि भएन भने चाहिँ के गर्नुहुन्छ त?
कालो झन्डा अरू आउँदै जान्छ, अरू आउँदै जान्छ, छ नि त।
कालो झन्डा केन्द्रको लागि एउटा च्यालेन्ज हो नि, कस्तो टाइपको च्यालेन्ज हो?
च्यालेन्ज होइन, एउटा हामीले देखाएको, उसलाई कहाँ च्यालेन्ज गर्नु सक्छौँ? केन्द्रलाई कसैले च्यालेन्ज गर्नु सक्दैन, दङ्गाउनु सक्छ, आमा बाउलाई च्यालेन्ज गर्नु सक्छ? सक्दैन नि। एउटा दङ्गाउनु सक्छ, हामीले भन्नु सक्छौँ, हामीले मेसेज पुऱ्याउनु पर्छ, किनभने केन्द्रलाई थाहा छ सानो है। अब हामीलाई हेर्दा तपाईँहरूलाई हामीलाई एकदमै अब मिनिस्कुल माइनोरिटी, तर इन्डियामा हामीले प्रमाण दिएको 86मा जुन आन्दोलन भयो त्यो डरलाग्दो है, नेसनल सेक्युरिटीको लागि डरलाग्दो खतरा थियो। यो के रिजन हो, कहाँ कहाँ के के छ, कहाँ कहाँ बोर्डरहरू छ, कहाँ कहाँ चिकन नेकहरू छ, कहाँ कहाँ इन्फिल्ट्रेसन हुनसक्छ, कति सेन्सिटिभ छ, कति भोलाटाइल छ है, यहाँ के भयो भने के हुनसक्छ, त्यसको रेप्रकसन, त्यसको इम्प्लिकेसन, त्यो सबै दिल्लीलाई थाहा छ।